दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लाग्ने सङ्केत देखिएको छ। माओवादी नेता प्रचण्ड र काङ्ग्रेसका नेता देउबा मिलेर सरकार बनाउने तीव्र तयारी भएको भित्री खुलासा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सांसदमा कोही बस्ने सुरमा कोही फरक मुडमा भिजिटले रमितै रमिता देखाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेनलाई भ्रष्टाचारको मुद्दा चल्ने सङ्केत कसरी मुछिए त, अनियमिततामा कसरी उनलाई फसाइँदैछ त, यसबारे विशेष रिपोर्ट छ। दुई बुँदे सहमति अनुसार गृहमन्त्रीमाथि पनि छानबिन हुने वर्षमान पुनः अनन्तको भनाइ छ भने राज्यकै संरक्षणमा मानव तस्करी भएको खुलासा, नेपाल अमेरिकाको टायर 2 वाच लिस्टमा कसरी पर्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदको विवाद मिलाउँदा माओवादीभित्र द्वन्द्व चर्किएको छ। ओली र देउबाले 1.25 अर्बको योजना लगेका छन्। कार्यकर्ता पोस्न फेरि छरियो अन्धधुन्द बजेट आखिर कसरी त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सभामुखमाथि टिप्पणी गर्नेलाई योगेश कुमार भट्टराईको प्रश्न, एकपटक ऐनामा अनुहार हेर्ने कि देश बनाउन फेरि एकपटक माओवादी केन्द्रले बहुमत दिनुपर्छ। नारायण काजी श्रेष्ठको टिप्पणी छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेनले व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा रोनाल्डो भए पनि मिहिनेत चाहिँ गर्नुपर्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभामुखले भने अब सांसद रोक्ने अवस्था छैन। सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध आज पनि जारी रहनेछ। सांसद बैठक बहिष्कार गरेको दिनको भत्ता नलिने राप्रपाको घोषणा रहेको छ। लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू तर्फ लागौँ। आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको राजनीतिक वृत्त फेरि एकपटक हलचल फैलाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा बीच गहिरो सहकार्य हुँदै सरकार निर्माणको तयारी भएको पुष्टि भएको छ। सत्तारूढ दल गठबन्धनमा देखिएको अस्थिरता र एमालेसँगको सम्बन्ध चिसिँदै गइरहेको सन्दर्भमा प्रचण्ड र देउबा बीच पछिल्लो समय लगातार गोप्य भेटभाट हुँदै आएका छन्। स्रोतका अनुसार दुई नेताबीच सरकार र नेतृत्वको पालो पालो सत्ता साझेदारी र भविष्यको चुनावी तालमेल सम्मको विषयमा समझदारी बनेको हुन सक्ने आकलन गरिएको छ। यो सहकार्यको अर्थ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झड्का दिनु मात्र नभई देउबा प्रचण्ड सम्बन्धलाई नयाँ आयाममा लैजाने प्रयास पनि हो। सत्ताको केन्द्रमा टिकिरहन सङ्घर्षरत प्रचण्डका लागि काङ्ग्रेससँग मिल्नु अहिलेको सबभन्दा व्यावहारिक विकल्प देखिएको समेत बताइएको छ। यस गठबन्धनले केही साताभित्रै नयाँ समीकरण सार्वजनिक गर्ने समेत तयारी गरेको खुलासा भएको छ। यद्यपि नेकपा एमाले भने निकै खतरनाक रणनीति अपनाएको छ। भटाभट भ्रष्टाचारका नेता, भ्रष्टाचारी नेताहरूलाई दर्शक महानुभावहरू ओली सरकारले छोप्न तथा मुद्दा दर्ता गर्नको लागि निर्देशन दिएसँगै यति बेला अब राजनीतिक कोर्स कता फर्किन्छ भने त्यो हेर्न बाँकी छ। काङ्ग्रेसभित्र केही नेताहरूले संशय देखाए पनि सभापति देउबा भने यो सहकार्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्न भित्री रूपमा चाहेको बुझिएको छ। माओवादीले पनि काङ्ग्रेससँग मिलेर स्थानीय तहदेखि केन्द्रसम्मको के समीकरण बलियो बनाउने रणनीति गरिरहेको हो त, यो पनि दर्शक महानुभावहरू केही दिनमै सार्वजनिक देखिने बताइएको छ। जनता भने पुरानै अनुहारहरूको फेरि मेलो महत्त्वबाट बनेको सरकारप्रति सशङ्कित छन्। खास गरी स्थानीय स्थायित्व र विकासभन्दा दलहरूको सत्ता खेलमा प्राथमिकता देखिनुमा निराशा व्यक्त गर्दै आएका छन्। अब केही दिनभित्रमा नेपाली राजनीतिमा फेरि ठूलो उलटफेर हुन सक्ने सङ्केत देखिएको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सांसदीय दलले हिजो असार 1 गते प्रतिनिधि सभा बहिष्कार गरेको दिनको बैठक भत्ता अस्वीकृत गर्ने निर्णय गरेको छ। सांसद सचिवालयलाई पत्र पठाएर प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले भत्ता नलिने जानकारी गराउँदै उक्त भत्ता राजस्वमा फिर्ता गरिदिन अनुरोध गरेका छन्। शाहीद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, हाम्रो पार्टीले उठाएका मागहरू भिजिट भिसा प्रकरणमा सांसदमा अवरोध भएको समयमा पनि जबरजस्ती बैठक सञ्चालन गर्नु अनुचित हुने ठहर गर्दै यो बैठक बहिष्कार गर्ने निर्णय गरिएकाले यो बैठक बापत प्राप्त हुने सबै बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था गरी सहयोग गरिदिन हुन अनुरोध छ। ज्ञानेन्द्र शाहीले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। ज्ञानेन्द्र शाहीले आज पनि आइतबारकै शैलीमा बैठक सञ्चालन गरिए पार्टीले बहिष्कार गर्ने जानकारी समेत दिएका छन्। दर्शकबिन, यता भने सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध जारी रहने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सांसदमा विरोध जारी राख्ने बताएको छ। रासपाका नेता शिशिर खनाल आफूहरूको माग सम्बोधन नभएको बताएका छन्। रासपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको छ। यो प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान छ। यी माग पूरा नभएसम्म संसदमा विरोध जारी राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। विरोधीलाई अगाडि बढाउने सम्बन्धमा रासपा आन्तरिक छलफलमा छ। यसैबीच यसका निम्ति रासपाका सांसदहरू नयाँ बानेश्वर स्थित संसदीय दलको कार्यालयमा छलफलमा जुटेका छन्। भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा छ। अख्तियारले यो विषय उजागर गरेपछि सांसदमा विपक्षी दलहरूले प्रवेश गरेका थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सत्तापक्षसँग सहमति गरेर सांसदको काम कारबाहीमा सहभागी भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा र संसदीय छानबिनको मागको अडान छोडिरहेको छैन। आइतबार राजसभाका सांसदले सभा 3 घण्टासम्म सांसदमा नाराबाजी गरेका थिए। आज सोमबार पनि प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्दैछ। त्यस अगाडि सङ्घर्षको नीति राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक छलफल गर्न लागेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यता सभामुखले भने सांसद अब रोकिने अवस्था नभएको भनेर जवाफ फर्काएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले व्यङ्ग्य गर्दै बा रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्दछ है भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह फेरि सामाजिक सञ्जालमा सक्रिय भएका छन्। केही दिन यता सामाजिक सञ्जालमा खासै नदेखिएका बालेन्द्र शाहले आइतबार साँझ चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो र उनको छोराको तस्बिर सामाजिक सञ्जालमा राख्दै लेखेका छन्, बुबा क्रिस्टियानो रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्दछ। बालेनको यो व्यङ्ग्य प्रधानमन्त्री केपी शर्मा ओली र उनका समर्थकहरूप्रति लक्षित हो भन्ने कुरा बुझ्न गाह्रो छैन। प्रधानमन्त्री ओलीलाई बा सम्बोधन गर्नेहरूले सत्ता र शक्तिको दुरुपयोग गरिरहेको आरोप लाग्ने गरेको छ। केही समय अघि काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेनले हाजिर हुन नदिएका प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराइएको थियो, जसमा उपप्रमुख सुनिता डङ्गोलले गुरागाईको साथ दिएकै थिइन्। लगत्तै बालेन्द्र निकट नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि कारबाही भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको चर्को आलोचना गर्दै आएका मेयर बालेन्द्र शाहले महानगरभित्रै आफूलाई असहयोग भएपछि भने खासै सक्रियता देखाएका छैनन्। बा क्रिस्टियानो रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नुपर्दछ है, love this father son duo भनेर उनले फेसबुकमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता सभामुख देवराज घिमिरेमाथि टिप्पणी गर्नेलाई नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले एकपटक ऐनामा अनुहार हेर्ने कि भनेर प्रतिप्रश्न गरेका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सभामुखका बारेमा टिप्पणी गर्नेहरूले आफ्नो अनुहार एकपटक ऐनामा हेर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अडानका नाममा संसदीय प्रक्रियालाई बन्धक नबनाउन आग्रह गर्दै सभामुखका बारेमा आफ्नो सुविधा अनुसार व्याख्या नगर्न सुझाव दिएका हुन्। नाराबाजीका बीच सांसद चल्नु राम्रो होइन, तर के यो पहिलो पटक हो त? विगतमा पनि यस्ता भएका छन्। विगतमा पनि प्रत्येक सभामुखका पालामा कुनै न कुनै दलले नारा लगाएकै थिए, योगेश भट्टराईले भनेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्। वर्तमान सभामुखका बारेमा टिप्पणी गर्ने मिडिया वा महानुभावहरूले पहिलेका सभामुखका बारेमा के लेखिएको थियो, के बोलिएको थियो, एकपटक आफैले ऐनामा हेर्ने कि भनेका छन्। भट्टराईले नाराबाजीका बीच सांसद चलेको यो पहिलो पटक नभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्मरण गराएका छन्। सांसदमा नाराबाजी गर्ने सांसदहरूलाई उनले संसदीय प्रक्रियामा बहस गर्न निम्तो पनि दिएका छन्। दर्शक महानुभावले, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवाले 1.25 अर्बको योजना लगेका छन्। कार्यकर्ता पोस्न फेरि अन्धधुन्द बजेट।
छरिएको छ। समग्र मुलुकको अभिभावक मानिने प्रधानमन्त्री र दलको अध्यक्षले सानो चित्त बनाउँदै आफ्नो निर्वाचन क्षेत्रका जनतालाई केन्द्रित हुने गरी भौतिक पूर्वाधारबाट 1 अर्बभन्दा बढी योजना लगेका छन्। सत्ता गठबन्धनको फाइदा उठाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समग्र देशवासीको हितभन्दा आफ्नै निर्वाचन क्षेत्रका जनताको हित हुने गरी आगामी आर्थिक वर्ष 2082-83 को बजेटबाट 1 अर्ब 17 करोड रुपियाँ बराबरको दर्जनौं पूर्वाधार सम्बन्धी योजना लगेको खुलासा भएको छ। राष्ट्रिय योजना आयोगले 3 करोड भन्दा कम अङ्कको प्रयोजन प्रोजेक्ट बैंकमा प्रवेश गर्न निषेध गर्दा गर्दै पनि प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको विशेष प्रेसराइज्डमा पूर्वाधार र पूर्वाधारका योजना आफ्नो गृह जिल्लामा लगेका हुन्। ती दुवै नेताले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले योजना छनौट गर्ने अन्तिम समयमा आफ्नो गृह जिल्लाको सूची पठाएर बजेटमा प्रवेश गराएको देखिएको बताइएको छ। अझै पनि नेपालीहरू सुध्रिन्नन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई भ्रष्टाचारको मुद्दा चल्ने सङ्केत देखिएको छ। उनी अनियमिततामा मुछेको भन्दै उनीमाथि मुद्दा दर्ता भएको छ। चौतर्फी घेराबन्दीमा परेर शक्तिविहीन बनेका काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाह अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पनि तानिएका छन्। बालेन एकातिर उपमेयर, वडा अध्यक्षहरू र कार्यपालिकाका सदस्यको घेराबन्दीमा परेका छन्। अर्कोतिर विदेश भ्रमणमा जाँदा भ्रष्टाचार भएको भन्दै अख्तियारको छानबिनमा समेत परेका छन्। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुई सल्लाहकारसहित फ्रान्स गएका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी भएका थिए भन्दै दर्शक महानुभावहरू भ्रष्टाचार भएको बताइएको छ। यसबारे के भन्नुहुन्छ?